डाँडा रेसर चापाखर्क अनि गाजाको ढ हुँदै जाने बाटो हो। यो कच्ची छ, यो पिच हुने क्रममा छ। तपाईँहरूलाई चाहिँ म यो चाहिँ घर चाहिँ पहिलाको चाहिँ नन्द प्रसाद श्रेष्ठ पुरानो घर हो। अहिले चाहिँ यो जिरो बनिरहेको छ। र तपाईँहरूलाई म चाहिँ अब यो बाटोबाट यता चाहिँ गयो भने चाहिँ भैरव उच्च मावि भन्ने बाटो आउँछ, जान्छ। र चाहिँ यो बाटोबाट सर म बागलुङ नगरपालिका वडा नम्बर 10 भकुण्डेको वडा कार्यालयको प्राङ्गणमा देखाइरहेको छु। यो चाहिँ हो, यो चाहिँ बागलुङ बजारबाट आउने बाटो चाहिँ। यो चाहिँ वडा कार्यालय है त। यो म्याप छ, यस्तै यस्तो म्याप छ। यता भकुण्डे होमस्टे भन्ने जाने बाटो घुमेपछि यता यता स्कुल जाने अर्बाउली भन्छ। यस्तो म्याप छ योबाट भने। त्यसपछि यहाँ छ यस्तो छ म्याप छ, फेरि यस्तो म्याप छ। यो के छ भकुण्डे welcome भन्ने view tower homestay. View tower यहाँबाट 15 किलोमिटर, बराटा यहाँबाट चाहिँ 10 किलोमिटर, वडा अफिस भन्ने यस्तो चाहिँ यो चाहिँ छ है। यो म्याप चाहिँ यो एकदम गहिरो यो चाहिँ बुझ्न पर्ने छ, यो चाहिँ अध्ययन गर्नुपर्ने डर सङ्केतहरू यस्तो पौडीहरू छ। यो चाहिँ म्याप चाहिँ अनुसारको आउनलाई गाह्रो छ। अनि यस्तो चाहिँ छ। त्यसपछि यो बाटो चाहिँ बाटोबाट बागलुङ भएर आउँछ, तर चाहिँ जिप आउँछ। यहाँबाट यस्तो चाहिँ भ्यू हिमालको रेन्जहरू पनि देखिन्छ, यस्तो पनि देखिन्छ। यहाँ चाहिँ सर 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 यस्तो र अनि यस्तै स्वागतम भनेर चाहिँ पनि लेखिएछ है गेटमा। आज बिदाको दिन भएको हुनाले चाहिँ बन्द छ अफिस। त्यसपछि अनि यस्तो चाहिँ भएको हुनाले यसमा चाहिँ देख्नुहुन्छ तपाईँले रातो चाहिँ उसमा यस्तो देखिन्छ है, वडा कार्यालय भनेर यस्तो देखिन्छ है यस्तो। त्यसपछि अनि यसमा त यस्तो अनि मेलमिलाप केन्द्र भन्ने पनि छ वडा नम्बर 10 को। यहाँ चाहिँ मेलमिलाप केन्द्र भन्ने पनि छ है, मेलमिलाप केन्द्र भन्ने पनि छ यसमा लगायत यस्तो छ। र अनि हामी अब योबाट दुई तिनवटा गन्तव्य भिजिट गर्न जाँदैछौँ यो बाटोबाट। अनि यो पुरानो साइडको पुरानो चाहिँ यो भवन छ है गाविसको, माओवादी द्वन्द्वकालमा यति भएको यो फुलबारी भयो, यसो आउँछ। ल योबाट चाहिँ सर यस्तो सिनहरू देखिन्छ, यस्तो सिनहरू देखिन्छ। र किवी खेतीको पनि यहाँ नजिकै ठुलो रहेछ किवी खेती। यस्तो चाहिँ थाहा पाङहरू यस्तो ठाउँहरू देखिन्छ सर। र यस्तो गर्दै आजको